धनकुटामा पनि विभिन्न कार्यक्रम गरेर 18औं गणतन्त्र दिवस मनाइएको छ। दिवसको अवसरमा बिहिबार र्याली सभासहित विभिन्न कार्यक्रम गरिएको हो। र्यालीले धनकुटा बजार परिक्रमा गरेको छ। ब्यानर, प्लेकार्ड र बाजासहित बस पार्कबाट सुरु भएको र्याली मदन चोक, भीमनारायण चोक, बिहिबारे हटिया हुँदै टुडीखेल पुगेर सभामा परिणत भएको थियो। कार्यक्रममा प्रदेशसभा सदस्य दय निरन राई, इन्द्रमणि पराजुली, जिल्ला समन्वय समितिका प्रमुख निरेन तामाङ, धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ लगायतले सम्बोधन गरेका छन्। सभालाई सम्बोधन गर्दै वक्ताहरूले गणतन्त्र अहिलेसम्मको सबैभन्दा उत्तम व्यवस्था भएको दावी गर्दै गणतन्त्रको विकल्प खोज्न नसकिने धारणा राखेका छन्। कार्यक्रममा राजनीतिक दलका नेता, कार्यकर्ता, सरकारी तथा गैर सरकारी निकायका प्रमुख तथा प्रतिनिधि, सुरक्षाकर्मी, सर्वसाधारण लगायत सहभागी थिए। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको हो। 238 वर्षे शाहवंशीय राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना भएकाले हरेक वर्ष आजको दिन देशभर विभिन्न कार्यक्रम गरेर गणतन्त्र दिवस मनाउने गरिएको छ।